सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकबिन, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश हामी प्रत्येक साताको मङ्गलबार यसरी नै 8 बजी पछाडिको समयमा उपस्थित हुने गर्दछौँ। कुनै एउटा रोगको बारेमा हामी सम्बन्धित रोगका विशेषज्ञसँग हामी छलफल गर्ने गर्दछौँ। धेरै प्रतिक्रियाहरू पनि आइराखेको छ। यहाँहरूले जुन किसिमको सुझाव सल्लाह दिइरहनु भएको छ हामी त्यो अनुसार यहाँहरूमाझ आउने प्रयास पनि गरिराखेका छौँ। धेरै कुराहरू छन्, प्राविधिक हिसाबले पनि हामी आउन सकिराखेका छैनौँ होला। यहाँहरूको जुन चाहना छ जसरी आइदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागिराखेको छ, हामी प्रयासरत छौँ। आज हामी मूलत अलिक फरक विषयमा रहेर छलफल गर्दैछौँ। ठ्याक्कै यो रोग भन्ने नहोला, तर पनि कुनै पनि हस्पिटल प्राइभेट होस्, सरकारी होस्, मेडिकल कलेज होस्, जहाँ 24 घन्टा आकस्मिक सेवा विशेषज्ञको सहयोगमा गरिन्छ भनेर यहाँहरूले विभिन्न सञ्चार माध्यममा प्रचार सुन्नु भएको छ। वास्तवमा एउटा आकस्मिक सेवामा रहने स्वास्थ्यकर्मी, विशेषज्ञ डाक्टर र स्वास्थ्य संस्था र आउने बिरामी र बिरामीका आफन्त बिचको एउटा जुन किसिमको उपचार गर्दा गराउँदा हुनुपर्ने एउटा समुद्र सम्बन्ध हो, त्यो हामी देख्दैनौँ। चितवनको मात्रै प्रसङ्ग होइन, धेरै संस्थामा हामी तोडफोड भएका घटना पनि हामी देखिराखेका छौँ। यो किन हुन सक्दैन, हुन जरुरी छ र कसरी सञ्चालन हुन जरुरी छ, हामी यो सबै विषयलाई समावेश गर्ने प्रयासमा छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थोपेडिक सर्जन रुद्र प्रसाद मरासेनी हुनुहुन्छ। चितवन आएको धेरै महिना त भइसकेको छैन, सायद 5-6 महिना भयो र चितवनमा करिब करिब चलेको अर्थोपेडिक सर्जनमा गनिसक्नु भएको छ, यङ हुनुहुन्छ, वीर हस्पिटलबाट चितवन आउनु भएको हो। र त्यस्तै गरी भरतपुर अस्पतालको आकस्मिक सेवाको इन्चार्ज पनि हुनुहुन्छ, भविश्वर अधिकारी हुनुहुन्छ, इमर्जेन्सी इन्चार्ज हुनुहुन्छ। हामी उहाँहरू दुवैजनासँग यो विषयमा रहेर छलफल गर्ने प्रयासमा छौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
दुवैजना आरामै हुनुहुन्छ?
एकदम।
व्यस्तता त छँदैछ।
स्वाभाविकै।
प्रसङ्ग म डाक्टर साहबबाट सुरुवात गरौँ।
हजुर।
हुन त यहाँ अहिले हामी बोलिरहँदा भन्दा केही समय अगाडि पनि अब यस्तै अपरेसन थिएटरमा हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको विषय यहाँलाई कतिको सान्दर्भिक छ जस्तो लाग्छ नेपाली परिवेशमा? अन्त
तपाईँले उठाउनु भएको प्रसङ्ग एकदमै सान्दर्भिक छ, किनभने इमर्जेन्सी विभाग भनेको कुनै पनि अस्पतालको एउटा रिफ्लेक्सन हो, होइन? त्यो दर्पण भन्छौँ नि हामी। जुन अस्पतालमा इमर्जेन्सी राम्रो छ, इमर्जेन्सीमा सेवा राम्रो छ, त्यसलाई हामीहरूले अस्पताल राम्रो रहेछ भन्ने खालको इमेज जान्छ, त्यसबाट म्यासेज जान्छ सबैतिर। र अर्को कुरा इमर्जेन्सी भनेको लाइफ सेभिङ सबै किसिमले त्यो चाहिँ मान्छेको ज्यानसँग प्रत्यक्ष र तुरुन्तै डिल गर्नुपर्ने अवस्था भएको हुनाले इमर्जेन्सीको सेवा सुविधाको गुणस्तर र त्यसलाई कसरी गुणस्तरीय बनाउने भन्ने कुरामा डिस्कस गर्नु तपाईँले खोज्नु भएकोमा र विषय चाहिँ मलाई एकदमै सान्दर्भिकै लागेको छ।
सान्दर्भिक छ। ठिक छ, मैले यहाँसँग करिब करिब 5-6 चोटि यसरी नै विभिन्न विषयमा कुराकानी पनि गरेको छु, त्यसैले यहाँको अन्य परिचय मैले सोधिनँ।
हजुर हजुर।
भविश्वर अधिकारीज्यू, तपाईँ वरिष्ठ स्वास्थ्य सहायक पनि हुनुहुन्छ। तपाईँ स्वास्थ्य क्षेत्रमा कति भयो भन्दा पनि तपाईँ स्वास्थ्य क्षेत्रमा सरकारी निजामती कर्मचारी भएर सेवा दिएको कति वर्ष भयो? अहिले भरतपुर अस्पतालको आकस्मिक सेवाको इन्चार्ज पनि हुनुहुन्छ, थोरै भनिदिनुहोस् न।
हजुर। नेपाल सरकारको स्वास्थ्यकर्मीको हैसियतमा काम गरेको मैले 10 वर्ष भयो। त्योभन्दा पहिला म आइएनजिओहरूमा काम गर्थेँ केही समय। सुरुमा म नेपाल सरकारको जुन कर्मचारीको रूपमा स्वास्थ्यकर्मीको रूपमा आएँ, त्यसपछि मलाई पोस्टिङ मनाङ, जिल्ला स्वास्थ्य मनाङमा पोस्टिङ गरिएको थियो। घरबाट छोडेको तेस्रो दिनमा म वहाँ पुग्थेँ। त्यहाँ मैले झन्डै 3 वर्षको काम गरेँ। हेल्थ पोस्ट लेभलमा विभिन्न हेल्थ पोस्टहरूमा काम गरेँ। पछि त्यहाँबाट तनहुँ जिल्ला स्वास्थ्य कार्यालय तनहुँ अन्तर्गत आएको थियो। त्यहाँ पनि म हेल्थ पोस्ट लेभलमै काम गर्ने मौका पाएँ। 5 वर्ष तनहुँ दुर्गम हेल्थ पोस्टमा काम गरिसकेपछि अहिले 2.5 वर्ष झन्डै भयो म भरतपुर अस्पतालको इमर्जेन्सी विभागमा कार्यरत छु र त्यहाँको इमर्जेन्सी इन्चार्जको रूपमा पनि काम गरिरहेको छु। झन्डै 2.5 वर्ष भयो।
तपाईँलाई यो प्रश्न भन्दा पनि जिज्ञासा राखौँ, जस्तो नेपाल सरकारको निजामती कर्मचारीको हैसियतले तपाईँ मनाङ 3 वर्ष, त्यस पछाडि गएर तनहुँ 5 वर्ष व्यतीत गर्नुभयो, अहिले सरकारी अस्पतालमा इमर्जेन्सी इन्चार्ज हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले डाक्टरहरूलाई पनि निर्देशन दिएर एउटा चाहिँ जिम्मेवारी लिइरहनु भएको छ।
कुनै बेला त्यस्तो पनि गर्नुपर्ने हुन्छ।
कुनै बेला होइन, तपाईँको प्रत्यक्ष छ नि त, तपाईँको ड्युटीमा अब डाक्टर साहबहरू बस्नुहुन्छ तर इन्चार्ज तपाईँ हुनुहुन्छ।
इन्चार्ज म नै हो। डाक्टर साहबहरूलाई पनि सहयोग लिनुपर्ने हुन्छ, सधैँ लिइराखिएकै छ। कति बेला अब आफूसँग वर्किङ डाक्टर साहबहरूभन्दा हायर लेभलको डाक्टर साहब जस्तो कन्सल्टेन्ट भन्ने कुरो छ, उहाँहरूलाई पनि हामी टेलिफोन मार्फत बोलाएर पनि पब्लिकको बिरामीको उपचार गर्नुपर्ने गरिरहेकै छौँ।
अधिकारीज्यू, अझै के कुरा बुझ्न के मन लाग्यो भन्दाखेरि हामी यो स्वास्थ्य सन्देश र दर्पण प्राय विशेषज्ञसँग कुराकानी गर्छौँ।
हजुर
जति अनुभव विशेषज्ञको सैद्धान्तिक र प्र्याक्टिकली जति छ नि, तपाईँहरू पनि गाउँमा जानुहुन्छ त्यो हिसाबले छ।
हजुर,
जस्तो मनाङ रहँदाखेरिको र तनहुँ रहँदाखेरिको अनुभव र चितवन बस्दाको अनुभवलाई थोरै सेयरिङ गरौँ न।
सेवाको स्तरमा एकदमै ग्रेट डिफ्रेन्स छ। हेर्नुहोस्, तपाईँको मनाङमा बस्दाखेरि अब सबै आफै जस्तोसुकै बिरामी आए पनि कम्प्लिटली आफैले म्यानेज गर्नुपर्ने हुन्छ हो। त्यसपछि त्यो हिमाली जिल्ला भयो, पहाडी जिल्लामा अब अलिकति फरक प्याटर्नकाहरू पनि हुन्थे, अलिकति लोड कम पर्थ्यो किन हल्का केही यात्रा गरिसकेपछि ट्रान्सपोर्टेसनको कुराहरू सजिलो थियो। र चितवनमा जब आइयो ट्रान्सपोर्टेसन एकदम फिजिबल छ, डाक्टर साहबहरू इजिली एभाइलेबल हुनुहुन्छ, म्यानेज बिरामीको उपचार गर्न धेरै सजिलो छ। मनाङको एउटा सानो उदाहरण घटना म यहाँहरूसँग अब सेयर गर्न चाहन्छु। आजभन्दा झन्डै 10 वर्ष अगाडिको कुरा हो। म मनाङको एउटा धारापानी स्वास्थ्य चौकी भन्ने ठाउँ हेल्थ पोस्टमा काम गर्थेँ। काम गर्दै गर्दा यता लमजुङ, मनाङको बोर्डर जिल्ला हो लमजुङ, त्यहाँबाट बिरामी परेको कारणले मलाई लिन भनेर जानुभयो। टेलिफोनको फेसिलिटी थिएन त्यो बेलामा, मान्छे जानुपर्ने हुन्थ्यो र हामीलाई पनि लिएर आउनुपर्ने अवस्था थियो। कति घरहरू हामीलाई याद हुँदैन थियो। हेल्थ पोस्टबाट म बिहान 9 बजी निक्लेँ। त्यहाँको हेल्थ पोस्टको अध्यक्षले भन्नुभयो हामी कहाँ आउने बिरामीभन्दा त्यहाँ अब लमजुङको त्यो गाउँमा अलिकति झाडा पखालाबाट बढी बिरामी हुनुभएको रहेछ, त्यस कारण तपाईँ गाह्रो नमान्नु होला, तपाईँ त्यहाँ जानुहोस्, गइदिनुहोस् प्लिज भन्नुभयो। ठिक छ भनेर म अलिकति सामानहरू झाडा पखाला फैल्यो भनेपछि त्यो अनुसारको तयारीहरू गरेर म झरेँ। मनाङबाट लमजुङ आउनुलाई ओह्रालो झर्नुपर्ने थियो। झन्डै 3 घन्टाको यात्रा तय गरेँ मैले। 3 घन्टा हिँडिसकेपछि एउटा गाउँमा पुगेँ। त्यहाँ झाडा पखाला फैलिरहेको, कुनै उपचार छैन, स्वास्थ्यकर्मी छैन। त्यस्तो अवस्थामा मैले त्यहाँ आएर उपचार गर्नु पऱ्यो र बेलुका अबेरसम्म उपचार गरेँ। धेरै मान्छेलाई ठिक पनि भयो। सामान्य उपचारले पनि त्यहाँनिर धेरै काम गर्छ, उनीहरूसँग एउटा इम्युनिटी भन्ने कुरो अलिक बलियो नै हुन्छ। बेलुका पख फर्किँदै थिएँ, फेरि माथि मनाङतिर उक्लिँदै गर्दा बिच बाटोमा गएपछि लमजुङको लास्ट एरियामा अर्को एकजना बिरामी भेट्नु भयो। अँध्यारो भइसकेको थियो। मैले उहाँलाई म्यानेजमेन्ट गर्न धेरै गाह्रो भयो। हामीसँग उज्यालो भन्ने कुरै थिएन। डिहाइड्रेसन भन्छ, जलवियोजन, त्यसले ग्रस्त भएको बिरामीलाई रातिमा अब सलाइन लगाएर उपचार गर्न धेरै गाह्रो। त्यस कारणले गर्दा त्यहाँलाई उहाँलाई बोकाएर मैले आफ्नै हेल्थ पोस्टमा ल्याएर राति अबेरसम्म बसेर भए पनि उहाँको ज्यान बचाउनु परेको थियो। यो मनाङको उदाहरण भयो। एउटा सामान्य हामी स्वास्थ्यकर्मीहरू को सहयोग पनि त्यो ठाउँमा धेरै उल्लेख्य थियो।
अधिकारीजी, मैले अझै के बुझ्न चाहेँ भन्दा यहाँबाट अन्त डाक्टर साहब पनि धेरै विकट जिल्लाको प्रमुख भएर पनि काम गर्नुभएको छ, हामी अगाडिको श्रृङ्खलामा जोडेका थियौँ, उहाँसँग पनि त्यस्तो अनुभव छ। एउटा विशेषज्ञ भएर एउटा जिल्लामा प्रमुख भएर काम गर्नु र तपाईँहरू एउटा मध्यम लेभलको हुनुहुन्छ तहको स्वास्थ्य कर्मीले आफ्नो जिम्मेवारी वहन गरिरहँदाखेरि धेरै आशा गर्ने त्यहाँको जनताले सैद्धान्तिक र अनुभवको हिसाबले अलिकति आफूले नसक्दाखेरि कतिको अप्ठ्यारो पर्छ, म त्यो बुझ्न खोज्दैछु।
हजुर, निश्चित रूपमा अलिकति अप्ठ्यारो, धेरै नै अप्ठ्यारो महसुस हुन्छ। जाँचबुझका कुराहरू पनि हुँदैन, तैपनि हर मजदुर प्रयास गरेर उसको लाइफ चाहिँ बचाउनु पर्ने हुन्छ। ट्रान्सपोर्टेसन सम्भवै हुँदैन। तपाईँको लिएर जानुहोस् भन्ने हो भने कि त हेलिकप्टर चार्टर गर्नु पऱ्यो, 1-1.5 लाख रुपियाँ पर्छ, त्यो सम्भवै हुँदैन। त्यही भएर आफूले सम्भव भएसम्म चाहिँ किताबै पल्टाएर भए पनि, बिरामीको छेउमा बसेर किताब पल्टाएर भए पनि उपचार गर्नुपर्ने बाध्यता छ।
ठिक छ, म डाक्टर साहबसँग एउटा जिज्ञासा राखौँ।
हजुर
तपाईँ, मैले अगाडि जोडेँ, धेरै अनुभव छ तपाईँसँग, वीर अस्पतालदेखि नेपालको सबैभन्दा पुरानो र बुढो अस्पताल पनि भनिन्छ सरकारी स्तरमा, जिल्लाको अनुभव पनि छ।
हजुर हजुर
प्राइभेटलाई छोडिदिउँ, टिचिङ हस्पिटललाई छोडिदिउँ, सरकारी अस्पताललाई हेरौँ, एउटा सरकारले आकस्मिक सेवा प्रदान गर्ने स्वास्थ्य संस्थामा दिएको सेवाप्रति तपाईँ एउटा सरकारी निजामती कर्मचारी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
म अब यस्तो छ, म केही हदसम्म सन्तुष्ट छु, किनभने होइन सुन्नुहोस् न,
होइन नि, के हद छु र के हद छैन भन्दा पनि अवस्था के छ कि
अवस्था अहिले कस्तो छ भने तपाईँको अब जस्तै सर्भिस डेलिभरीको कुरा गर्दाखेरि अहिले भविष्यजीले स्पष्ट पार्न खोजेको र मैले क्लियर गरिदिन्छु। तपाईँ जसै जब जब प्राथमिक स्वास्थ्य केन्द्रबाट जिल्ला अस्पताल हुँदै क्षेत्रीय अस्पताल हुँदै केन्द्रीय अस्पतालमा जानुहुन्छ, त्यहाँ जाँदै बिरामीको चाप बढ्दै जान्छ, स्रोत साधन पनि त्यही अनुसार बढ्दै जान्छ, सुविधा पनि बढ्दै जान्छ, तर तपाईँ स्पेसिफिक हुँदै जानुहुन्छ। तपाईँले कि त ट्रमा मात्रै हेर्नुहुन्छ कि त एउटा मात्रै मेडिकल मात्रै हेर्दै जानुपर्ने हुन्छ। तर तल्लो लेभलमा हामीहरूले बिरामीको चाप चाहिँ कम हुन्छ, साधन स्रोत पनि कम हुन्छ, तर बिरामी सबै किसिमको हेर्नुपर्ने हुन्छ, हामीले यो कुरा बुझ्नुपर्ने छ। तर जति माथि जान्छौँ त्यति मोर स्पेसिफिक हुँदै जान्छौँ, चाप पनि बढ्दै जान्छ, फेसिलिटी पनि बढ्दै जान्छ, तर बिरामीको चाहिँ स्पेसिफिक हामीहरू हुँदै जान्छौँ।
डाक्टर साहब, मैले यहाँबाट के बुझेँ भने तपाईँ एकछिन डाक्टर साहबले रोकेँ, किनभने जस्तो एउटा हामी सरकारी निजामती कुरा गरिराख्दाखेरि जस्तो स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्रबाट जाउँ हामी, जिल्लामा नपुगाउँ कि कतिपय राम्रा जिल्लाका सदरमुकाममा रहेका र सबै हिसाबले सुविधा सम्पन्न प्राथमिक स्वास्थ्य केन्द्रमा पनि आकस्मिक सेवा हुन्छ र डाक्टर हुन्छ भने कतिपय जिल्लामा हामी आकस्मिक सेवामा पनि त्यो किसिमको सेवा प्रोभाइड गरेको पाउँदैनौँ बिरामीको लागि।
तर एकछिन होइन, मैले तपाईँले भनेको कुरामा आउँदैछु। हजुर हजुर
तलबाट जाउँ न, हामी किन वीर हस्पिटल पुग्छौँ एकैचोटि?
हो, प्राथमिक स्वास्थ्य होइन होइन होइन, मैले त्यही तलदेखिकै त कुरा त्यही स्पष्ट पार्न खोजिरहेको छु। जब तपाईँ प्राथमिक केन्द्रमा स्वास्थ्य केन्द्रमा हुनुहुन्छ, त्यहाँ हुँदाखेरि एउटा डेलिभरी पनि तपाईँको लागि इमर्जेन्सी हो, झाडा पखाला पनि इमर्जेन्सी हो, चोटपटक पनि इमर्जेन्सी हो। त्यहाँ एउटा स्वास्थ्य सहायकले अथवा एउटा चिकित्सक भनौँ जो छ स्वास्थ्यकर्मी इमर्जेन्सीमा हुन्छ, उसले सबै किसिमको हेर्नुपर्ने हुन्छ। तर तपाईँ जब माथि जाँदै गर्नुहुन्छ त्यहाँनिर डिपार्टमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जान्छ। कसैले ट्रमा हेर्छ, कसैले डेलिभरी हेर्छ, कसैले छाती हार्ट एट्याक भएकोलाई हेर्ला। म्यान पावर बढ्दै जान्छ, सुविधा बढ्दै जान्छ, तर बिरामी पनि स्पेसिफिक हुँदै जान्छ। तर विडम्बना के छ भने हामी कहाँ, हाम्रो तपाईँले जुन संरचनाको कुरा गर्नुभयो, हाम्रो कुनै पनि संरचना यथेष्ट छैन अहिले। म पिएचसीमा पनि बसेँ, म जिल्लामा पनि बसेँ र म केन्द्रीय अस्पतालमा पनि बसेँ, अहिले म रिजनल लेभलमा छु र कुनै पनि लेभलमा हामी कहाँ भएको पूर्वाधार र म्यान पावर यथेष्ट छैन। यो कुरा चाहिँ नेपाल सरकारमा, अब नेपाल सरकारमा चाहिँ यो चाहिँ अब अलिकति दुःखद कुरा नै भन्नुपर्छ। इमर्जेन्सीको संरचना पनि यथेष्ट छैन, त्यहाँ काम गर्ने कर्मचारीहरू पनि यथेष्ट छैनन् र त्यहाँ गर्ने कर्मचारीहरूलाई दिइने जुन ट्रेनिङ हुन्छ त्यो पनि सफिसियन्ट छैन। यद्यपि हामीहरूले काम गरिरहेका छौँ र गर्न बाध्य छौँ,
तपाईँले बिरामीलाई दिइराखेको तपाईँले जुन सेवा दिन्छ नि, त्यसमा आफैलाई कहिलेकाहीँ गौरव र सन्तुष्टि लाग्छ कि लाग्दैन?
यसलाई हामीले सबैलाई स्वीकार्नुपर्छ।
त्यसो भए
डेफिनेटली लाग्छ। किन लाग्छ भने हामीहरूले यस्तो परिस्थितिमा पनि हामीहरूले इमर्जेन्सीलाई म्यानेज गरिरहेछौँ भनेपछि हामीहरू पक्कै पनि त्यसमा गौरवान्वित छौँ, गरिरहेछौँ।
लरो दरो गरिरहेछौँ, लरो दरो भनौँ।
किनभने हामीसँग साधनको पनि अभाव छ। हामीहरूले जुन जुन किताबहरू पढ्यौँ, जुन स्ट्यान्डर्ड हामीहरूले पढ्यौँ, ट्रेनिङमा जुन कुराहरू हामीले सिक्यौँ, त्यो स्ट्यान्डर्ड त हामी कहाँ छैन। तैपनि हामीहरूले इमर्जेन्सी म्यानेज त गरिरहेछौँ, व्यवस्थापन त गरिरहेछौँ। अब भविष्यजीहरू त 24 घन्टा इमर्जेन्सीमा खट्नुहुन्छ, हामीहरू कलमा आउँछौँ, हामीहरू 24 घन्टा नबसे पनि, तैपनि म्यानेजमेन्ट त हामीले गरिरहेछौँ नि, हाम्रो पनि एउटा हायरार्की छ होइन।
ठिक छ डाक्टर साहब, म जस्तो भवेश्वरजी तपाईँ प्रमुख पनि हुनुहुन्छ इमर्जेन्सीको इन्चार्ज भनेको एक हिसाबले प्रमुखै भन्थेँ मैले, सम्बोधन मिल्ला या नमिल्ला।
हजुर, एक हिसाबले
तपाईँको धेरै हामी उदाहरणतिर नजाऊँ, तपाईँको वास्तविक अनुभवलाई यो 1.5 वर्षको अनुभवलाई हेर्दाखेरि भरतपुर अस्पतालमा यति धेरै लोड छ, मानिलिउँ तपाईँको यो हाइवेदेखि लिएर सेन्ट्रलाइजका कुराहरू धेरै कुराहरू छन् यहाँ, अन्त मापासेले अलिक कम पनि भएको छ होला। इन्चार्ज भएर काम गर्न कति सहज छ? कहिलेकाहीँ यो पोस्ट छोडिदिउँ जस्तो लाग्दैन?
इन्चार्ज भएर काम गर्दाखेरि काम गर्ने क्रममा चाहिँ धेरै गाह्रो हुन्छ, डेफिनेटली काम गर्नु धेरै गाह्रो छ। तर काम गरिसकेपछि त्यसबाट यो जुन एउटा रिटर्न हुन्छ नि, त्यसबाट चाहिँ केही हदमा सन्तुष्टि पनि हुने अवस्था छ। यतिजना मान्छेलाई त आज बचाइयो, कमसेकम मैले पढेर काम गरेर यतिजना मान्छेलाई बचाउन म सफल भएँ भन्ने हिसाबबाट चाहिँ सन्तुष्टि पनि हुन्छ। कहिले अब गाली गलौजहरू पनि सहनुपर्ने हुन्छ, त्यस्तै गरी कहिलेकाहीँ अब थप्पडका कुराहरू पनि आउँछन्। इमर्जेन्सी डिपार्टमेन्टमा बिरामी आउँदाखेरि बहुत एग्रेसिभ भएर आइरहेको हुन्छ, त्यसलाई पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, बचेर काम गर्नुपर्ने पनि हुन्छ, बचाउनु पनि पर्ने हुन्छ। त्यही भएर दुवैतर्फलाई मिलाउनु पर्दा अलिकति गाह्रो चाहिँ छ।
जस्तो थप्पडको प्रसङ्ग आयो नि, थप्पड स्वास्थ्य कर्मीलाई र झ्यालका सिसाहरू फुट्ने कुराहरू भयो, भौतिक चिजका कुराहरू भए, त्यो राम्रो कुरा होइन, तर हामी त्यतातिर नजाउँ।
हजुर।
इमर्जेन्सीमा बिरामी र बिरामीका आफन्त आउँदाखेरि कसरी प्रस्तुत हुन्छन् र त्यति बेला एउटा स्वास्थ्य संस्थामा रहने स्वास्थ्यकर्मी विशेषज्ञले के के कुरामा ख्याल गर्न जरुरी छ?
इमर्जेन्सीमा बिरामीहरू लिएर आउँदा भिजिटरहरू डेफिनेटली अलिक एग्रेसिभ हुन्छन्। सकेसम्म एकदमै छिटो सेवा हामीले पाइदिए हुन्थ्यो, अरू बिरामीहरू जेसुकै होस् हाम्रो बिरामीले छिटो सेवा पाइदिए हुन्थ्यो। म एउटा उदाहरण जोड्न चाहन्छु। स्कुल लेभलबाट अधिकांश लेडीहरू, यो टिन एजेस लेडीहरूलाई स्कुल आयो, स्कुलमा बिरामी भइदिन्छ, एकदम सास फेर्न गाह्रो भयो, पेट दुख्यो भन्ने ढल्लिने, त्यस्तो समस्याहरू लिएर इमर्जेन्सीमा एम्बुलेन्समा राखेर हतार हतारमा लिएर आउनुहुन्छ अभिभावक, शिक्षक, अरू विद्यार्थी साथीहरू। उहाँहरूको चाहना के हुन्छ, आफ्नो बिरामी जुन विद्यार्थी हो एकदम छिटो सेवा गरिदिएर सहयोग गरिदिएर सन्चो बनाइदियोस् भन्ने उहाँहरूको चाहना हुन्छ। जबकि त्योभन्दा अर्को हामीलाई हार्ट एट्याकको बिरामी भइरहेको हुनसक्छ, सिओपिडी दम भनौँ ले ग्रसित बिरामीहरू भइरहेको हुनसक्छ। उहाँहरूलाई छोडेर एउटा फङ्सनल डिसअर्डर जस्तो बिरामीलाई छिटो केयर गरिदियोस् भन्ने उहाँहरूको चाहना हुन्छ। त्यसलाई व्यवस्था पनि मिलाउनुपर्छ, उहाँहरूले सम्झाउनु पऱ्यो यो यस्तो सामान्य समस्या हो, अहिले हेर्दा जटिल जस्तो लागेको तापनि यो सामान्य समस्या हो, हामी गर्छौँ, टिकट लिएर आउनुहोस्, राखौँ भन्यो। त्यसपछि अर्को जुन एक्चुअली जसलाई अलरेडी गरिरहेको हुन्छ उसलाई गरिरहनु पर्ने हुन्छ, त्यसलाई गर्नुपर्ने।
अधिकारीज्यू, तपाईँले जसरी यहाँ बोलिरहनु भएको छ, आफ्नो अनुभवलाई व्यक्त गरिरहनु भएको छ, यो तपाईँले किताबमा पढे जस्तो लाग्दैन मलाई, आफ्नो अनुभव भन्दै हुनुहुन्छ। व्यवहारिक पक्षमा यो धेरै गाह्रो कुरा हो। र एउटा कुरा भनिदिनुहोस्, आकस्मिक सेवा भन्नाले के बुझिन्छ, के हो जस्तो लाग्छ यहाँलाई?
आकस्मिक सेवा भन्नाले त्यस्तो सेवालाई बुझ्नुपर्ने हुन्छ जहाँनिर इमिडिएट तत्कालमा केही मेडिकल इन्टरभेन्सन भनौँ अथवा चिकित्सकीय सहयोग गरिएन बिरामीलाई भने उसको ज्यान जान सक्छ, त्यस्तो बिरामीलाई हामी मेडिकल इमर्जेन्सी भन्छौँ। जसलाई केही घन्टा केही दिन पछाडि पनि उपचार गर्दा समेत उसको लाइफ सेभ गर्न सकिन्छ भने हामी त्यसलाई मेडिकल इमर्जेन्सी भनेर भन्दैनौँ। जसलाई विदिन मिनट विदिन आवर्सभित्र कम्प्लिट म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ हामी इमर्जेन्सी भन्छौँ।
त्यसो हो भने म एउटा जिज्ञासा राख्छु, स्पष्ट भनिदिनुहोस्, तपाईँहरूले नसकेको केसमा डक्टरलाई बोलाउँदाखेरि डक्टर कतिपय प्राइभेट अर्गनाइजेसनको कुराहरू, सरकारीमा त्यस्तो कुराहरू आउँछ, सायद नभइदियोस् तर सुनिन्छ,
हजुर
डाक्टर सुतिरहेको अवस्था, बिरामी छरपट्टिको अवस्था, तपाईँले नसकेको अवस्था, त्यो क्षण छ कि छैन?
हजुर।
नढाँट्नुहोस्, स्पष्ट।
अधिकांश समयमा त्यस्तो क्षणहरू हामीलाई त्यति फेस गर्नु पर्दैन।
रात्रि समयमा होला।
रात्रिको समयमा पनि हाम्रो कन्सल्ट्यान्ट डाक्टर साहबहरूलाई सम्भव भएसम्म धेरैजसो डाक्टर साहब कन्सल्ट्यान्ट डाक्टर साहबहरूलाई भित्र होस्टेल भनौँ अथवा उहाँहरूलाई बस्ने व्यवस्था पनि मिलाइएको छ। त्यसकारण हाम्रो पहुँच भनेको 2-4 मिनटभित्र उहाँहरूको पहुँच हुन्छ, हामी टेलिफोन गर्छौँ।
साँच्चै नै तपाईँले भने जस्तै 2-4 मिनटमा फोन गर्ने बित्तिकै डाक्टर साहबहरू बिरामीलाई नाडी छाम्न आउनुहुन्छ? अनि तपाईँले एउटा आफ्नो पेसागत मर्यादामा रहेर आदर्शको कुरा भन्दा नि प्र्याक्टिकली जोड्नुहोस् न, कुरा के हो कि?
पहिलो कुरा यस्तो छ, तपाईँको इमर्जेन्सी म्यानेजमेन्ट भन्ने कुरो सधैँ कन्सल्टेन्टले मात्रै दिनुपर्छ भन्ने छैन।
एक्ज्याक्टली।
हामी त्यहाँ प्यारामेडिक्स हुन्छौँ, मेडिकल अफिसर हुन्छ।
मैले यहाँलाई भने नि त, मैले यहाँलाई सम्मान गरिरहेको छु, मैले डाक्टर साहबहरूलाई होच्याउन खोजेको पनि छैन। बिरामीहरूको गुनासो के छ भन्दाखेरि डाक्टर साहबहरू नआइदिँदाखेरि आकस्मिक सेवामा केही अप्ठ्यारो पर्न जाने, जसको नतिजा बिरामीमै खतराको अवस्था आउन सक्छ।
त्यस्तो अवस्था एक्चुअली छ भने हामी फोन गर्छौँ। हाम्रो
ठिक छ डाक्टर साहब, तपाईँ बोल्न खोज्दै हुनुहुन्छ, प्लिज, मैले आशय बुझिरहेको छु,
होइन, यस्तो होइन, यसमा होइन, यो कुरालाई चाहिँ मैले कसरी क्लियर गर्न चाहन्छु भने होइन होइन स्वीकार होइन।
स्वीकार गर्नुहुन्न तै पनि हो कि होइन भनिदिनुहोस् न त।
तपाईँको के छ भने कुनै पनि पेसेन्टलाई इमर्जेन्सीमा ल्याइसकेपछि तुरुन्तै स्पेसलिस्ट अथवा कन्सल्टेन्ट आएर उसको नाडी छाम्नै पर्छ भन्ने जरुरी छैन। किन भन्नुहुन्छ भने उसले एउटा प्रोटोकल हुन्छ इमर्जेन्सीको, जहिले पनि हामीहरूको इमर्जेन्सीमा काम गर्ने स्वास्थ्य सहायकदेखि लिएर मेडिकल अफिसरदेखि जति ड्युटीमा हुनुहुन्छ उहाँहरूले एउटा प्रोटोकलमा बसेर काम गर्नुपर्छ। यसको मतलब यो होइन कि त्यहाँ एकजना बिरामी आउन बित्तिकै कन्सल्टेन्टदेखि लिएर सबैजना त्यसको पछि लाग्ने, त्यस्तो होइन। उसको लाइफ थ्रेटनिङ छ कि छैन, उसको चाहिँ पहिला चाहिँ उसको जीवनसँग खतरा कति छ त्यसलाई उहाँहरूले चाहिँ पहिला मूल्याङ्कन गर्नुहुन्छ। त्यसपछि तुरुन्तै गर्न सक्ने के छ, किनभने एउटा सिम्पल स्लाइन पानी नपाएर पनि बिरामी मर्न सक्ने अवस्था हुन्छ। तपाईँ चाहिँ कन्सल्टेन्टलाई खोज्दै हिँड्ने, यता बिरामी चाहिँ नर्मल स्लाइन नपाएर मर्ने अवस्था हुन्छ इमर्जेन्सीमा। उहाँहरूले चाहिँ आफ्नो प्रोटोकलमा बसेर प्राइमेरी म्यानेजमेन्ट गर्नुहुन्छ पहिला, त्यसपछि लेभल अनुसार मैले यहाँको रिजनलको कुरा, अहिले हामी यहाँको अस्पतालको कुरा गरौँ, यहाँको अस्पतालमा के ट्रेन्ड छ भने हामी अनकलमा हुन्छौँ। अब तपाईँ योभन्दा माथिल्लो डिस्ट्रिक्ट उसमा जानुभयो भने हामी ड्युटीमै हुन्छौँ। फेरि हामीभन्दा माथिको अर्को चिकित्सकहरू कलमा हुन्छ। त्यो भएर रात्रि सेवामा सुतिन्छ होइन, रात्रि सेवामा सुतिन्छ, आवश्यक पऱ्यो भने गइन्छ।
तर रात्रि सेवामा कहिलेकाहीँ सुतिन्छ पनि, तर बोलाउन ढिलो भयो भने अप्ठ्यारो पर्छ।
कुरा एकदम स्पष्ट हो। हामी कलमा हुन्छौँ, एकैजना डक्टर डेली कलमा हुँदैन कहिले पनि। हामी कहाँ डिपार्टमेन्टमा जतिजना छौँ त्यो अनुसार हाम्रो फर्स्ट अनकल सेकेन्ड अनकल हाम्रो हायरार्की अनुसार हुन्छ। फर्स्ट अनकललाई उहाँहरूले चाहिँ आवश्यक पऱ्यो भने बोलाउनुहुन्छ, हामी गएर हेर्छौँ। हामीले सकेनौँ भने सेकेन्ड अनकल जान्छ, त्यो पनि सकेन भने त्यो के सेकेन्ड अनकलले पनि सकेन भने त्यही अनुसारको फेरि अरू डिपार्टमेन्ट चाहियो भने अरू डिपार्टमेन्टमा बोलाउँछौँ हामी। किनभने बिरामीको म्यानेजमेन्ट भनेको तपाईँको कुनै एउटा कन्सल्टेन्ट पुगेर उसले नाडी छाम्दैमा बच्ने, प्यारामेडिक्सले चाहिँ हेर्दाखेरि नबच्ने भन्ने होइन। त्यो प्रोटोकलमा बसेर
डाक्टर साहब, मैले के मात्र जिज्ञासा राख्दै थिएँ भने यहाँसँग, र हाम्रो यहाँ इन्चार्ज नै हुनुहुन्छ सरकारी अस्पताल इमर्जेन्सीको, कहिलेकाहीँ स्वास्थ्य कर्मीहरू जो मध्यम तहका हुनुहुन्छ, धेरै हुनुहुन्छ होला, विद्यार्थी हुनुहुन्छ होला, उहाँहरूले नसकेको अवस्थामा कन्सल्टेन्ट सेवा चाहिएको अवस्थामा कहिलेकाहीँ फोन उठेन भने, कहिलेकाहीँ बढी भनेको टाइममा आएन, अप्ठ्यारो पर्छ कि भन्ने मात्रै मैले प्रसङ्ग राखेँ हो।
होइन, हामी फर्स्ट अनकल जान्छौँ, फर्स्ट अनकल छैन भने सेकेन्ड अनकल जान्छ।
ठिक छ, हामी अन्य विषयवस्तुलाई एकछिन ब्रेक लिन्छौँ डाक्टर साहब,
उहाँहरूलाई आवश्यक परेको अवस्थामा हामी जान्छौँ र त्यही अनुसार बिरामीको म्यानेजमेन्ट हुन्छ।
भइरहेछ।
त्यो कुरामा भइरहेछ, तपाईँ ढुक्क हुनुभयो हुन्छ।
ल ठिक छ, एकैछिन ब्रेक लियौँ, त्यस पछाडि फेरि कुराकानीलाई निरन्तरता दिउँला। दर्शकबिन, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि हामी यही विषयभित्र रहेर छलफल गर्नेछौँ। आज फोन चाहिँ लिएका छैनौँ हामीले, विषय अलिक त्यस्तै खालको परेको हुँदाखेरि ब्रेकतर्फ हामी जाँदैछौँ।
श्री पुष्पाञ्जली हस्पिटल प्रालीको सम्पूर्ण सेवाहरू अब भरतपुर 24 कोठीमा।
टिचिङ अस्पताल, वीर अस्पताल र कान्ति बाल अस्पताल काठमाडौँको सेवा अब भरतपुरको पुष्पाञ्जली अस्पताल प्रालीमा।
हाम्रा विशेष सेवा तथा सुविधाहरू।
पेट, छाती, उच्च रक्तचाप, मधुमेह र मृगौला रोग सम्बन्धी विशेषज्ञ सेवा, स्त्री तथा प्रसुति रोग सेवा, हाडजोर्नी तथा नशा रोग सेवा, जनरल तथा क्यान्सर सम्बन्धी अपरेसन सेवा, नवजात शिशु तथा बाल रोग सेवा, छाला तथा यौन रोग सेवा, फिजियोथेरापी सेवा, TFT test, cancer सम्बन्धी ट्युमर मार्कर टेस्ट।
अन्य सुविधाहरू।
24 घण्टा आकस्मिक सेवा, फार्मेसी सेवा, एम्बुलेन्स सेवा, रङ्गीन भिडियो एक्सरे सेवा, अत्याधुनिक अपरेसन सेवा, प्रयोगशाला, ECG x-ray सेवा, साथै खानाको लागि राम्रो क्यान्टिनको सुविधा रहेको।
थप जानकारीका लागि श्री पुष्पाञ्जली हस्पिटल प्राली, राष्ट्रिय वाणिज्य ब्याङ्क सँगै भरतपुर 24 कोठी। फोन 056 528 480, 526 440।
यस्तो मिसफायर गरिदिएछ यार तैँले यार, यस्तो दुःख गरेर ल्याएको चिज पनि।
ल यार, मेरो पालोमा त ड्रग्सै भ्याइएछ यार।
ओहो, तिमीहरू अझै ड्रग्स लिँदैछौ?
अब के गर्ने यार, ड्रग्स नलिई उपाय नै छैन।
किन छैन? हाम्रै जर्नी अफ रिकभरी छ नि त।
त्यसो भए भोलि जानु पर्ला।
भोलि किन, आजै नै जाउँ न।
आज किन, अहिले जाउँ न।
Journey of recovery.
जीवनलाई लानु छ सद्मार्गमा।
हाम्रो चाहना दुर्व्यसन रहित स्वस्थ र सुखी जीवनको कामना। जर्नी अफ रिकभरी, लागु पदार्थ तथा जाँड रक्सीको कुलतबाट छुटकारा दिलाउन परामर्श तथा उपचार।
शान्त तथा मनोरम वातावरणमा आत्मबल बढाउन सहयोग गरिने।
साङ्गीतिक तथा खेलमैत्री वातावरण।
24 घण्टा जानकारीमूलक अनलाइन सेवा।
नभाग, बरु भाग्यलाई नै बदल। तपाईलाई नयाँ जीवन दिलाउने जर्नी अफ रिकभरी, लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र, भरतपुर 12, Munal Chowk.
Director Vishwa Shrestha, phone 056 521 391, mobile 98 550 60 677।
Say no to drugs.
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग, प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। दर्शकबिन, हामी स्वास्थ्य सन्देशको आजको बसाइ अलिक भिन्न किसिमको छ। आकस्मिक सेवामा वास्तवमा बिरामी कसरी आउनुहुन्छ भन्दा पनि धेरै कारणबाट एक्सिडेन्ट भएर आउनुहोला, कोही अब दीर्घरोगबाट आत्तिएर आउनुहोला, तर एउटा स्वास्थ्य संस्थामा आकस्मिक सेवामा आइसके पछाडि बिरामीको आशा स्वास्थ्य कर्मी र विशेषज्ञसँग कस्तो हुन्छ?
र ती स्वास्थ्य संस्थामा रहने स्वास्थ्यकर्मी र विशेषज्ञले कसरी सेवा दिनुपर्छ र यो तालमेल मिलिराखेका हामी पाउँदैनौँ, विभिन्न घटना पनि घटिराखेका छन्। हामी यो विषयमा छलफल गर्दैछौँ, एउटा कुनै रोगको बारेमा छैन। त्यसैले हामी यहाँहरूको जिज्ञासा र समस्यालाई पनि आज हामी समेट्न सकिराखेका छैनौँ। दुईजना अतिथि हुनुहुन्छ, अर्थोपेडिक सर्जन डाक्टर रुद्रप्रसाद मरासिनी हुनुहुन्छ, भरतपुर अस्पताल र पुष्पाञ्जली अस्पतालमा कार्यरत हुनुहुन्छ। र त्यस्तै गरी हुनुहुन्छ अर्को हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ स्वास्थ्य सहायक हुनुहुन्छ भवेश्वर अधिकारी हुनुहुन्छ, उहाँ भरतपुर अस्पतालको आकस्मिक सेवाको इन्चार्ज पनि हुनुहुन्छ र त्यस्तै गरी पुष्पाञ्जली अस्पतालको आकस्मिक सेवाको टिममा पनि हुनुहुन्छ। हामी दुईजनासँग रहेर विषयमा छलफल गरिराखेका कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। म डाक्टर साहबबाटै कुराकानीलाई अगाडि बढाउन चाहेँ।
हजुर,
वास्तवमा त्यसो भएदेखि भनिदिनुहोस्, यहाँले अगाडि जुन प्रसङ्ग कोट्याउनु भएको थियो, कन्सल्टेन्ट आएर बिरामीको नाडी छाम्न पर्दैन भन्ने कुरा गर्नुभएको थियो यहाँले, त्यसो भए भनिदिनुहोस् न त, एउटा आकस्मिक सेवाभित्र रहने स्वास्थ्यकर्मी र त्यो स्वास्थ्य संस्थाले के के कुराहरू पूर्वाधार पुर्याएर बिरामी आए पनि सेवा दिनुपर्छ है भनेर कसरी बस्नुपर्छ?
अब यस्तो छ, यसमा के छ भने सबभन्दा पहिला चाहिँ आकस्मिक सेवाको हाम्रो जति पनि स्वास्थ्यकर्मीहरू छन् उहाँहरू ट्रेन हुनुपर्छ, उहाँहरूलाई ट्रेनिङ चाहिन्छ। ट्रमाको कुनै पनि चोटपटक लागेर आएको बिरामीलाई कसरी म्यानेजमेन्ट गर्ने, मेडिकल इमर्जेन्सीलाई कसरी म्यानेजमेन्ट गर्ने र कस्तो अवस्थामा आफूले म्यानेजमेन्ट गर्ने र कस्तो अवस्थामा सिनियरको सहयोग लिने भन्ने खालको ट्रेनिङ उहाँहरूलाई हुन जरुरी छ। र केही हदसम्म त्यो ट्रेनिङ हामीहरूले दिइरहेछौँ र उहाँहरूले पाइरहनु भएको छ अहिलेको अवस्थामा। र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने आकस्मिक कक्षमा जहिले पनि बिरामीका जुन भिजिटरहरू भन्छौँ मैले, आफन्तहरू, उहाँहरू एकदम इमोसनल हुनुहुन्छ र एग्रेसिभ हुनुहुन्छ, जहिले पनि जोसिला। उहाँहरूको सबैको चाहना मेरो छिटो भयो, मेरो मात्रै भयो हुन्थ्यो भन्ने हुन्थ्यो एउटा पक्ष। र अर्को पक्ष के हुन्छ भने बिरामीको चापले गर्दाखेरि नभ्याइरहेको अवस्था हुन्छ र यसलाई चेक एन्ड ब्यालेन्स गरेर लैजान हामीलाई एकदमै गाह्रो हुन्छ जहिले पनि काम गर्दा। र यसमा दुवै पक्ष संयमित हुनुपर्छ जस्तो लाग्छ मलाई। स्वास्थ्यकर्मीहरू पनि संयमित हुनु पर्यो र बिरामीको आफन्तहरू पनि संयमित हुनु पर्यो। र कामको प्रकृति हेरेर, जस्तै बिरामीको प्रकृति हेरेर, जस्तै कुनै कुनै तपाईँको इमर्जेन्सी अपरेसन गर्नुपर्ने छ भने कन्सल्टेन्टहरू आएर तुरुन्तै अपरेसन गर्छन्, बच्चा निकाल्छन्, सिजेरियन सेक्सनहरू रातभरि भइरहेको हुन्छ। भरतपुर अस्पतालकै कुरा तपाईँ गर्नुभयो भने कसैको हातमा नसा काटिएर आएको छ, कन्टिन्यू ब्लिडिङ भइरहेछ भने उहाँहरूले इन्फर्मेसन गर्नु बित्तिकै हामी गएर सिलाइदिन्छौँ, उसको चाहिँ हात पनि बच्छ, लाइफ पनि बच्छ। त्यस्ता घटनाहरू पनि धेरै भएका छन्। र इमर्जेन्सीको बिमारीको प्रकृति हेरेर हामीहरूलाई त्यो अनुसार म्यानेज गर्नुपर्ने हुन्छ।
भविष्यजी, जस्तो डाक्टर साहबले भने जस्तै तपाईँ दुईवटा संस्थामा एट्याच हुनुहुन्छ, मिलेर काम गर्नुभएको छ, नङ र मासुको सम्बन्ध छ तपाईँहरूमा।
हजुर।
अनि सिधा कुरा, अहिले जति मिठो कुरा गर्नुभएको छ, कार्यान्वयन पक्षलाई हेर्ने भने सत्य छ, अप्ठ्यारो नमानेर भन्नुहोस्।
धेरै हदमा यो सत्य हो।
धेरै हद होइन, पर्सेन्टमा भन्दा कति छ त्यसो भएदेखि
पर्सेन्टमै चाहिँ अब क्यालकुलेसन गर्न अलिक गाह्रो हुन्छ, तर धेरै हदमा उहाँहरूले सहयोग गर्नुहुन्छ। अहिले फेरि भरतपुर हस्पिटलमा डाक्टर साहबहरू अलिक यङ जेनेरेसनका डाक्टर साहबहरू पनि धेरै आउनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई काम लिन पनि धेरै सजिलो भइरहेछ। हामी फोन गर्छौँ, उहाँहरू इमिडिएट आउनुहुन्छ, धेरै हदमा आउनुहुन्छ।
सट्याउनुहुन्छ भनेपछि जो अलिकति अनुभवले खारिएका भन्ने डाक्टर साहबहरू र व्यावसायिक हिसाबमा अगाडि भएका डाक्टर साहबहरू अलिकति यस सेवाप्रति लगाव छैन
अनि त्यो पनि होइन, तपाईँको अहिले डाक्टर साहबले भन्नुभएको थियो फर्स्ट अनकल र सेकेन्ड अनकल भनेर क्याटेगोराइज गरिएको हुन्छ। यङ जेनेरेसनका डाक्टर साहबहरू भर्खरै आउनु भएको छ नि, जुन उहाँहरू चाहिँ फर्स्ट अनकल, धेरै जसोको फर्स्ट अनकल हुन्छ र हामीले उहाँहरूलाई नै फोन गर्छौँ र उहाँहरू नै आएर अधिकांश म्यानेजमेन्टहरूको कुराहरू सक्सेस गर्नुभएको छ भने सेकेन्ड अनकलतिर गइराख्नु पनि जरुरी पनि छैन। पऱ्यो भने उहाँहरू आफैले सेकेन्ड अनकलको कन्सल्टेन्ट डाक्टर साहबहरू अबभन्दा सिनियर डाक्टर साहबहरूलाई बोलाएर भए पनि म्यानेज गर्नुहुन्छ। त्यो लेभलको म्यानेज भनेको आइदर आइसियु अर ओटी सेटअपमा हुन्छ। त्यही भएर हामीलाई धेरै थाहा भइरहेको पनि हुँदैन।
भनेपछि हामी यसरी बुझाउँ र हेरिरहने दर्शकलाई पनि यो भनिदिउँ कि भरतपुर अस्पताल वास्तवमा वीर हस्पिटलसँग कम्पिटिसन गर्ने एउटा कम्प्युटर रूपमा चाहिँ अगाडि बढ्दैछ भनेर पनि यहाँले भन्नुभएको थियो। झट्ट हामीलाई हेर्दाखेरि पनि लाग्छ हो जस्तै लाग्छ। सेवाको हिसाबले पनि आकस्मिक पक्षलाई हेर्ने हो भने सँगसँगै छ,
एक्चुअली भन्नुपर्दा अब जुन वीर हस्पिटलमा इमर्जेन्सीको लागि म्यानेजमेन्ट गर्नु भने टिम न्युमेरिकली सङ्ख्यात्मक रूपमा जति छ त्यो तुलनामा हाम्रो भरतपुर हस्पिटलमा त्यो धेरै मेन पावरहरू छैन।
लोड पनि त छैन होला नि त, फेरि बिरामीको लोड हुन्छ नि त।
लोड पनि कम छ तर रेसियो हुन्छ नि, रेसियोमा कुरा गर्नु पर्दाखेरि हामीलाई अलिकति ओभरलोड चाहिँ छ। चितवन भनेको अब मध्य ठाउँमै अवस्थित छ, धेरै ठाउँहरूबाट गरिब पेसेन्टहरू धेरै टाढाबाट पनि आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग डाक्टर साहबहरूको सङ्ख्या अलिकति कम पनि छ। त्यसै गरेर रेसिडेन्स भन्ने कुरा आउँछ, वीर हस्पिटलमा हायर लेभलको स्टडीहरू हुन्छ, त्यसको लागि डाक्टर साहबहरूले रेसिडेन्सको युज गरेर प्रयोग गरेर सङ्ख्यात्मक रूपमा पनि गुणात्मक रूपमा पनि धेरै बिरामीहरूलाई सहयोग गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली मैले यो हो
हामी भरतपुर हस्पिटलमा त त्यो सुविधा छैन, त्यसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा अलिकति कम चाहिँ हुनसक्छ।
डेफिनेटली यस्तो छ। अब यसमा
तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, तपाईँ एउटा स्टाफ भन्दा पनि तपाईँको विभागभित्र डाक्टर सहित लिएर तपाईँभन्दा तलको तहका हुनुहुन्छ होला, सँगसँगै एउटा लेभलका हुनुहुन्छ, जिम्मेवारी तपाईँको काँधमा छ। भरतपुर अस्पतालको आकस्मिक सेवालाई कसरी सबल बनाएर लाने भन्ने सवालमा गरी पनि रहनु भएको छ। ठ्याक्कै भन्दाखेरि तपाईँले दिएको सेवालाई हेर्ने हो भने वास्तवमा हामी कहीँ पनि चुकेका छैनौँ है भन्ने लाग्छ कि लाग्दैन?
हामी त्यस्तो साह्रो चुकेको अवस्था छैन, हामी सम्भव भएसम्म हामी म्यानेज गरिरहेकै छौँ, काम गर्छौँ।
होइन, काम पनि गरिरहनु भएको छ, तर त्यस्तो लाग्छ कि लाग्दैन मात्रै सोधेँ मैले।
तपाईँको इन्फ्रास्ट्रक्चरकै कुराहरूले पनि हामीलाई कति हदसम्म सहयोग गरिरहेको अवस्था छैन। हाम्रो इन्फ्रास्ट्रक्चर तपाईँ 5जना सिओपिडी दमको बिरामी भएर आयो भने हामीले बाहिरबाट भए पनि घिसार्दै लगाएर अक्सिजन जोड्नुपर्ने अवस्था छ। तपाईँको प्रत्येक बेडमा अक्सिजन बेड बनाउन सकेको पनि छैन।
अधिकारीज्यू, तपाईँ मानिलिउँ तपाईँको आकस्मिक सेवामा मानिलिउँ, मैले भनिराखेको छु आकस्मिक भनेको त्यो जुनसुकै कारणबाट एक्सिडेन्ट होला, कुनै पनि दीर्घरोग आकस्मिक तरिकाले होला, त्यो नभइदियोस्। तर मानिलिउँ यात्रामा कुनै एक्सिडेन्ट भयो, गाडी 50 जना यात्रु थिए, 50 जनामा 20 जना घाइते भयो, 5 जना सिरियस छन्, 15 जना ठिक ठिकै छन्।
हजुर
तपाईँहरू स्वास्थ्यकर्मी 10 जना हुनुहुन्छ,
हजुर
एउटाले दुईटालाई हेर्नु पऱ्यो, जसमध्ये 5 जना एकदम सिकिस्त छन् भने त्यति बेला कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर,
तपाईँको परीक्षा पनि त हो नि, कसरी गर्नुहुन्छ?
एकदमै हो। तपाईँ 5जना बढी सिरियस छन् र 15जना अलिक कम सिरियस छन् भन्ने कुरा आयो। त्यसलाई हामी ट्रायजिङ गरेर छुट्याउने काम हुन्छ। ट्रायजिङ गरेर जो कम सिरियस छ त्यसलाई हामी ग्रिन एरिया भनौँ न, त्यसरी अलग्गै राख्छौँ, अलिक फरक ठाउँमा। त्यसपछि हामी येल्लो पेसेन्टहरूलाई राख्छौँ, अनि ब्ल्याक रेड जोन जस्तो हाम्रो मान्यतामा रेड भन्छ त्यो एरियामा राख्छौँ, र ब्ल्याक भनेको अब डेड बडीहरू राख्ने ठाउँ भइहाल्यो। रेड एरियामा जुन पेसेन्टहरू पर्नुभयो, हाम्रो टिमको बढी ध्यान फोकस भनेको त्यहीँनिर हुनुपर्छ। हामी त्यहीँ फोकस गर्छौँ र उहाँहरूलाई बढी टाइम दिन्छौँ, बचाउने कोसिस गर्छौँ।
यो वास्तविक जस्तो लाग्छ मलाई। जस्तो 20 जना मध्ये पनि मेरो बिरामी सिरियस छ भन्ने कसैलाई लाग्ला नलाग्ला, तपाईँले भने जस्तो अब तपाईँको मेडिकल साइन्समा आँखाबाट र कानबाट रगत आयो भने अलिकति डिफिकल्ट छ भन्ने साइन आउला, नाकबाट आउला। तर सामान्य फ्र्याक्चर हात मात्रै छ भने कोही कोही भिजिटर आयो भने एक्सिडेन्ट भनेपछि त्यही रूपमा लिएर हुन्छ।
हुन्छ
त्यहाँ मैले के देख्छु भन्दाखेरि हाम्रो आफ्नो अनुभवमा पनि बिरामीलाई तपाईँले कन्ट्रोल गर्नुभन्दा पनि बिरामीको आफन्तलाई कन्ट्रोल गर्नुपर्ने त्यो ट्राफिकको एउटा जुन सिस्टम छ नि यातायातमा जस्तै इमर्जेन्सीमा पनि देखिन्छ, त्यति बेला के कुरामा ख्याल गर्नुपर्छ ताकि अर्को एक्सिडेन्ट नहोस् त्यहाँ?
छ। त्यसमा क्लियरली भन्न सक्नु पर्यो, तपाईँको बिरामी यति रिस्कमा हुनुहुन्छ र उहाँलाई हेर्नुहोस्, उहाँ यति धेरै रिस्कमा हुनुहुन्छ, भनौँ न तपाईँको बिरामी त्यो हुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो, यसरी बुझिदिनुहोस् न। उहाँ धेरै सिरियस हुनुहुन्छ, उहाँलाई मिनटभित्रमा उपचार गरिएन भने उहाँको ज्यान जान्छ, र तपाईँको बिरामीलाई एकछिनपछि गर्दाखेरि पनि हुन्छ भनेर हामी काउन्सिलिङ गर्छौँ। र जुन एकदमै कम सफर भइरहेको बिरामी हुन्छ त्यसलाई सकिन्छ भने अझै अर्को वार्डमा लगेर म्यानेज गर्ने कोसिस पनि गर्छौँ। हामी अर्को सेक्टर अर्को वार्डमा काम गरिरहनु भएको स्वास्थ्यकर्मीहरूलाई गुहार्छौँ, कल फर हेल्प भन्छ, र उहाँहरूको पछि लगाएर जुन ग्रिन एरियामा बसेको पेसेन्टहरू हुनुहुन्छ उहाँहरू हिँड्न सक्नुहुन्छ, त्यो अवस्थामा हुन्छ। तर ब्लिडिङ भइरहेको हुनाले उहाँहरू बोल्न राम्रोसँग सक्ने हुनाले म धेरै बिरामी छु भनेर देखाउन कोसिस गरिरहनु भएको हुन्छ। लाग्छ त्यस्तै पनि होइन, पेन बढी हुन्छ, दुखाइ बढी हुन्छ। त्यस कारण उहाँहरूलाई सकिन्छ भने सम्भव भएसम्म अर्को कोठामा लगेर अर्को ग्रुपले म्यानेजमेन्ट गर्न थाल्ने, जबकि त्यो ग्रुपले यता हल्ला गरिदिएन भने हामी एक्चुअल जसलाई साँच्चीकै इमर्जेन्सी म्यानेज गर्नु परिरहेको हुन्छ उहाँहरूको म्यानेज हामीले गर्न पाउँछौँ।
डाक्टर साहब, जस्तो
यस्तो छ, यो कुरा मैले तपाईँहरूको डिस्कसनबाट यो कुरा चाहिँ मैले अलमोस्ट बुझिसकेँ होइन। यसमा के छ भने जस्तै इमर्जेन्सीमा तपाईँले भन्नुभयो नि अहिलेको 5जना स्टाफले अथवा 10जना स्टाफले 50जना दुर्घटना भएर आयो भने म्यानेज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभयो होइन। त्यसको चाहिँ हामीसँग मेकानिजम हुन्छ, हेर्नुहोस् बुझ्नु कस्तो छ भने अहिले 5जना स्टाफ छन् भने 50जना आउँदाखेरि के हुन्छ भने that is disaster.
र पऱ्यो भने के गरिन्छ?
कुनै पनि हस्पिटलको एउटा इमर्जेन्सीको जुन नर्मल सेटअप छ त्यो सेटअपमा कोपअप गर्न नसक्ने किसिमको जुन सङ्ख्या आउँछ बिरामीको त्यसलाई हामी डिजास्टर भन्छौँ। र डिजास्टरमा जहिले पनि के हुन्छ भने एउटा हस्पिटल म्यानेजमेन्ट हुन्छ र एउटा प्री हस्पिटल म्यानेजमेन्ट हुन्छ। र प्री हस्पिटल भनेको अस्पताल पुग्नुभन्दा अगाडिको म्यानेजमेन्ट। त्यसमा के के हुन्छ भने पुलिसले पहिले इन्फर्म गर्छ दुर्घटना भएको ठाउँबाट।
दुर्घटना भयो अथवा कहीँ आगलागी भयो, बस एक्सिडेन्ट भयो, अर्थक्वेक भयो, what ever, पहिला पुलिसले इन्फर्म गर्छ र बिरामी इमर्जेन्सीमा पुग्नुभन्दा अगाडि हामी प्रिपेयर हुनुपर्छ। कहिले पनि तपाईँको बस पल्टेपछि एकैपटक चाहिँ बसको घाइतेहरू लिएर आउँदैन, त्यहाँ अलरेडी प्री इन्फर्म हुन्छौँ हामी। र हामी कहाँ के छ भने उहाँहरू 10 जना ड्युटीमा हुनुहुन्छ, तर हामीहरू त ब्याकअपमा छौँ नि त। हामीहरू फर्स्ट अनकल छौँ, प्यारामेडिक्सहरू पनि ब्याकअपमा हुनुहुन्छ, सर्जरीको कलमा हुन्छ, अर्थोपेडिक्स कलमा हुन्छ, अनि त्यसपछि तपाईँको मेडिसिनको कलमा हुन्छ। इमर्जेन्सी टिम चाहिँ जो ब्याकअपमा हुन्छ त्यो ब्याकअप टिमले के गर्छ भने यसरी यसरी एक्सिडेन्ट आउँदैछ, तपाईँहरू सबै आइदिनु पर्यो भनेर उहाँहरूले इन्फर्म गर्नुहुन्छ र त्यही अनुसारको औषधिहरू हामीहरूले तयार गरेर राख्छौँ, त्यही अनुसारको बेडहरू तयार गरेर राख्छौँ र त्यही अनुसारको चाहिँ हामीहरूको म्यान पावर जुट्छौँ। र अनि त्यसपछि हामीहरूको के हुन्छ भने जब त्यो हस्पिटलमा त्यो ग्रुप आइपुग्छ, आइपुगेपछि एउटा एस्पेक्ट हुन्छ ट्राफिक कन्ट्रोल। ट्राफिक कन्ट्रोलमा सेक्युरिटीलाई खटाउनु पर्ने हुन्छ हामीहरूले, सेक्युरिटीले चाहिँ भिड कन्ट्रोल गर्छ। र अर्को हाम्रो स्वास्थ्य कर्मीहरूले के गर्नुपर्छ भने ट्राइजिङ भन्ने सिस्टम छ। ट्राइजिङमा बिरामीको सिभिरिटी हेरेर, लाइफ थ्रेटनिङ कन्डिसन हेरेर, उसको जीवनमा कतिको जोखिम छ त्यो दुर्घटनाले अथवा त्यो बिमारीले, त्यसलाई हेरेर हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जोनमा डिभाइड गर्ने चलन हुन्छ, भाग लगाउने। एउटा रेड जोन हुन्छ सबभन्दा सिरियस, जसलाई चाहिँ उपचार गर्न सकेन भने ऊ चाहिँ तुरुन्तै मर्ने खालको हुन्छ, त्यसलाई हामीले रेड एरियामा राख्छौँ अथवा रातो ट्याग लगाइदिन्छौँ। र त्यसमा के हुन्छ भने तपाईँको त्यो बिरामी बोल्न सक्दैन, अनकन्सियस हुन्छ, त्यो पेसेन्टलाई हामीले सबभन्दा पहिला ट्रिटमेन्ट गर्नुपर्छ। सेकेन्ड पनि दोस्रोमा आउँछ येलो। येलोमा चाहिँ लाइफ थ्रेटनिङ हुन्छ, तर हामीहरूले केही टाइम बाई गर्न सक्छौँ, 5-7 घन्टाभित्रमा उपचार गरे पुग्ने खालको हुन्छ। र थर्डमा आउँछ ग्रिन। र ग्रिन भनेको के हुन्छ भने हातमा खुट्टामा सानो चोट हुन्छ, ऊ सबभन्दा बढी हल्ला गर्ने हुन्छ, त्यस्तोलाई हामीले एउटा साइडतिर लगाइदिनु पर्ने हुन्छ ताकि उसले हल्ला मात्रै गरोस्, अरूलाई डिस्टर्ब नगरोस् र उसको ट्रिटमेन्ट 1 घन्टा, 5-6 घन्टा, 10 घन्टा नगर्दा पनि केही फरक पर्दैन। यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रेडमा डिभाइड गर्ने हुन्छ। र अर्को हुन्छ ब्ल्याक। ब्ल्याकमा चाहिँ जो अस्पतालमा आउनुभन्दा पहिले मरेका हुन्छन् तिनीहरूलाई राख्ने चाहिँ ब्ल्याक रिजन हुन्छ। यसको दुईवटा सिस्टम छ। ट्राइजिङ, यसलाई जुनले हामीले ट्राइजिङ भन्छ, सर्ट आउट गर्ने, प्रायोरिटी निर्धारण गर्ने। यसमा चाहिँ दुईवटा सिस्टम छ। एउटा चाहिँ हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कलर कोडहरू युज गर्छौँ र अर्को चाहिँ सिम्पल ट्राइज, तपाईँको कामको प्रायोरिटी डिभाइड गर्ने हो। यो मान्छे सिरियस छ यो एरियामा राखौँ, यो चाहिँ कम सिरियस छ बिचमा राखौँ, यो सिरियस छैन साइडमा लगाइदिउँ, यो मरिसकेको छ बाहिर लगाइदिउँ। यसरी चाहिँ हामीहरूले के छ भने
डाक्टर साहब, जस्तो यहाँले यति राम्रो कुरा भन्नुभयो, सायद हेरिरहने दर्शकलाई र जो स्वास्थ्य कर्मी हुनुहुन्छ भने एउटा नयाँ सन्देश र जानकारी पनि भयो भन्ने मलाई लाग्छ।
हजुर
नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि यहाँले भने जस्तै नेपालको कुन चाहिँ अस्पताल छ यसरी यो रेड, येलो, ग्रिन त्यसपछि ब्ल्याक गरेर यो छुट्याउने?
अब यस्तो छ, कुन चाहिँ अस्पताल भन्दा पनि मैले चाहिँ यहाँको भरतपुर अस्पतालको मात्रै कुरा गरेको छैन, यो एउटा चाहिँ इमर्जेन्सी सिस्टमको कुरा गरिरहेको छु होइन।
होइन, नेपालको कुरा गर्दैछु मैले
इमर्जेन्सी सिस्टममा भरतपुर अस्पतालमा चाहिँ कलर त लगाइएको छैन, तर प्रायोरिटी त निर्धारण हुन्छ नि त, बुझ्नु
डाक्टर साहब, मैले नेपालकै कुरा गरेको छु। भनिदिनुहोस् न, एउटा सन्देश पनि जान्छ नि, यो कार्यक्रमको नामै सन्देश हो।
नेपालको तपाईँले चाहिँ अब यो नेपालको अस्पतालकै नाम लिनु पर्दा मैले वीर अस्पतालको नाम लिन्छु। वीर अस्पतालमा साँच्चै छ, वीर अस्पतालमा तपाईँको एउटा रेड जोन छ, एउटा ग्रिन जोन छ, एउटा येलो छ र अर्को पाटन हस्पिटलमा छ।
साँच्चै छ यो?
र अर्को कारण मैले काम गरेर आएको ठाउँ हो, मलाई थाहा छ।
छ मात्रै कि कार्यान्वयन पनि छ?
तपाईँको वीर अस्पतालमा डिफ्रेन्ट डिफ्रेन्ट जोन छ, ट्राइजिङको सिस्टम फरक छ, पाटन अस्पतालमा सिस्टम फरक छ, वीर अस्पतालमा फरक छ र धरानमा बिपिकेएचमा छ। तिनवटामा चाहिँ ट्राइजिङ गरेरै गर्ने सिस्टम छ। र वीर अस्पतालमा त इभेन कतिसम्म छ भने तपाईँको एक्सिडेन्ट जानुभन्दा अगाडि त्यहाँ एउटा ठुलो हल छ, हलमा चाहिँ पुरै म्याट्रेस लगाएर अनि त्यसपछि औषधि स्टक औषधि निकालेर अनि त्यो सबै रेडी भएर बस्ने छ। त्यो भनेको चाहिँ प्री हस्पिटल म्यानेजमेन्ट, आउनुभन्दा अगाडि नै हामीहरू प्रिपेयर भएर बस्ने चलन छ।
अनि अर्को कुरा यहाँले भन्नुभएको थियो, जस्तो प्रहरीले यहाँ यस्तो हुँदैछ र यसरी आउँदैछ, यति समय लाग्छ, तयारी पूर्व तयारी हुनुहोस् भन्ने सन्देशहरू कम्युनिकेसन हुन्छ, हुन पर्छ होइन, छ कि छैन?
एक्ज्याक्टली हुनैपर्छ, हुनैपर्छ, तपाईँ हुनैपर्छ, छ नै गर्छ। तपाईँको कुनै पनि दुर्घटना भएर आउँदाखेरि प्रहरीले सोध्नुपर्छ तपाईँको हस्पिटलको क्यापेसिटी कति छ, कति बिरामी त्यहाँ पठाइदिउँ अथवा अरूमा पठाउने हो कि भन्दा त्यो प्रिपेयर्डनेस, त्यो पनि एउटा प्रिपेयर्डनेस हो, एउटा म्यानेजमेन्ट हो त्यो पनि। तपाईँको अब हामी कहाँ दुईवटा तिनवटा मेडिकल कलेज छ, दुईवटा मेडिकल कलेज र हस्पिटल तिनवटा ठुलो अस्पताल छ। सबै बिरामीलाई भरतपुर अस्पतालमा ल्यायो भने त सम्भव नहोला, तर हामीहरूले चाहिँ पुलिससँग टक गर्दाखेरि के गर्छ भने 100 जना इमर्जेन्सी बिरामी छ भने 50 जना यहाँ, 50 जना यहाँ, 50 जना यहाँ, 150 जनामा यसरी पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, हामी यसो गरौँ, एकैछिन ब्रेक लिउँ। ब्रेक पछाडि केही जिज्ञासाहरू पनि छन् मेरो पर्सनली र अन्य विषयवस्तुलाई पनि जोडौँला। दर्शकबिन, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, हामीसँगै रहनुहोला।
श्री पुष्पाञ्जली हस्पिटल प्रालीको सम्पूर्ण सेवाहरू अब भरतपुर 24 कोठीमा।
टिचिङ अस्पताल, वीर अस्पताल र कान्ति बाल अस्पताल काठमाडौँको सेवा अब भरतपुरको पुष्पाञ्जली अस्पताल प्रालीमा।
हाम्रा विशेष सेवा तथा सुविधाहरू।
पेट, छाती, उच्च रक्तचाप, मधुमेह र मृगौला रोग सम्बन्धी विशेषज्ञ सेवा, स्त्री तथा प्रसुति रोग सेवा, हाडजोर्नी तथा नशा रोग सेवा, जनरल तथा क्यान्सर सम्बन्धी अपरेसन सेवा, नवजात शिशु तथा बाल रोग सेवा, छाला तथा यौन रोग सेवा, फिजियोथेरापी सेवा, TFT test, cancer सम्बन्धी ट्युमर मार्कर टेस्ट।
अन्य सुविधाहरू।
24 घण्टा आकस्मिक सेवा, फार्मेसी सेवा, एम्बुलेन्स सेवा, रङ्गीन भिडियो एक्सरे सेवा, अत्याधुनिक अपरेसन सेवा, प्रयोगशाला, ECG x-ray सेवा, साथै खानाको लागि राम्रो क्यान्टिनको सुविधा रहेको।
थप जानकारीका लागि श्री पुष्पाञ्जली हस्पिटल प्राली, राष्ट्रिय वाणिज्य ब्याङ्कसँगै भरतपुर 24 कोठी। फोन 056 528 480, 526 440।
यस्तो मिसफायर गर्दैछ यार तैँले यार, यस्तो दुःख गरेर ल्याएको चिज पनि।
ल यार, मेरो पालोमा त ड्रग्सै भ्याइएछ यार।
ओहो, तिमीहरू अझै ड्रग्स लिँदैछौ?
अब के गर्ने यार, ड्रग्स नलिई उपाय नै छैन।
किन छैन? हाम्रै जोर्नी अफ रिकभरी छ नि त।
त्यसो भए भोलि जानु पर्ला।
भोलि किन, आजै नै जाउँ न।
आज किन, अहिले जाउँ न।
जर्नी अफ रिकभरी,
जीवनलाई लानु छ सद्मार्गमा।
हाम्रो चाहना दुर्व्यसन रहित स्वस्थ र सुखी जीवनको कामना। जर्नी अफ रिकभरी, लागु पदार्थ तथा जाँड रक्सीको कुलतबाट छुटकारा दिलाउन परामर्श तथा उपचार,
शान्त तथा मनोरम वातावरणमा आत्मबल बढाउन सहयोग गरिने,
साङ्गीतिक तथा खेलमैत्री वातावरण,
24 घण्टा जानकारीमूलक अनलाइन सेवा।
नभाग, बरु भाग्यलाई नै बदल। तपाईलाई नयाँ जीवन दिलाउने जर्नी अफ रिकभरी, लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक।
डाइरेक्टर विश्व श्रेष्ठ, फोन 056 521 391, मोबाइल 98 550 60 677।
Say no to drugs.
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। म भविष्य सरबाटै फेरि कुराकानीलाई अगाडि बढाउँ। जस्तो डाक्टर साहबले ट्रेनिङको कुराहरू एक्सपर्ट हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, धेरै कुराहरू पनि आए। साँच्चै नै आकस्मिक सेवामा बस्ने व्यक्ति यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दा पनि सबै रोगका विशेषज्ञले हेर्ने ती एक्सिडेन्टका केसहरू ह्यान्डलिङ गर्नु त पर्छ नि।
पर्छ,
ट्रेन हुनुहुन्छ?
हामी ट्रेन छौँ।
कुन हदसम्म छौँ
हाम्रो लेभलबाट भनौँ न, इमर्जेन्सी म्यानेजमेन्ट गर्ने हकमा हामी धेरै हदमा ट्रेन छौँ, सक्छौँ।
ह्यान्डलिङ गर्न सक्छौँ?
तपाईँ इमर्जेन्सीमा गर्ने भनेको प्राइमरी सर्वे र सेकेन्डरी सर्वे भन्ने कुराहरू आउँछ। त्यो जसले गरे पनि आखिर उही नै हो, प्यारामेडिक्सले गरोस्, कन्सल्टेन्ट ल्याएर गराए पनि उही हो अवस्था।
ल ठिक छ, यति मात्र जान्न खोजेको थिएँ मैले। डाक्टर साहब भनिदिनुहोस् न, जस्तो अब बिरामीहरू जुन हिसाबले आत्तिएर आउनुहुन्छ, बिरामी त एक्सिडेन्ट परेपछि आत्तिने स्वाभाविक भयो, आफन्त झन् बढी आत्तिएको हुन्छ।
हो,
त्यति बेला उहाँहरूले के कुरामा ख्याल गर्न जरुरी छ ताकि आफ्नो बिरामीले सही समयमा सही स्वास्थ्यकर्मी विशेषज्ञबाट सेवा पाउन सक्छ?
यसमा चाहिँ के छ भने कुनै पनि अस्पतालको इमर्जेन्सीमा जाँदाखेरि मान्छे एकदम इमोसनल हुन्छ, एग्रेसिभ हुन्छ, डेफिनेटली हो। तर उहाँहरूले म यो कार्यक्रम मार्फत सम्पूर्ण बिरामीहरू र उहाँका आफन्तहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू हाम्रो इमर्जेन्सीमा आउनुभएको छ भने तपाईँहरूले हामीलाई विश्वास गर्नुपर्छ। पहिलो काम बिरामीहरूले, बिरामीको आफन्तहरूले त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूलाई पहिलो काम उहाँहरूलाई विश्वास गर्नुपर्छ र दोस्रो काम उहाँहरू संयमित भइदिनुपर्छ। यदि तपाईँहरू संयमित पनि हुनु भएन र हामीलाई विश्वास पनि गर्नु भएन भने घाटा चाहिँ बिरामीलाई हुन्छ। किनभने हामीहरूलाई काम गर्ने वातावरण भएन भने हामीहरू चाहिँ एउटा मानसिक तनाव लिएर त काम गर्न सक्दैनौँ। किनभने जहिले पनि इमर्जेन्सीमा पनि स्वास्थ्यमा चाहिँ ट्रिटमेन्टको प्रिन्सिपल के छ भने जहिले पनि प्रोटेक्ट your self भन्छ क्या, बुझ्नु? प्रोटेक्ट your self. तपाईँले कुनै पनि भिजिटरले हातपात गर्न थाल्यो भने तपाईँ आफ्नो ज्यान बचाउन थाल्ने कि उपचार गर्न थाल्ने?
पहिला त प्रोटेक्ट your self, तपाईँले आफ्नो सेक्युरिटी गर्न थाल्नुहुन्छ र यसको घाटा के हुन्छ? बिरामीलाई नै हुन्छ। त्यस कारणले सम्पूर्ण आफ्नो बिरामीका आफन्त र बिरामीलाई मैले यो कार्यक्रम मार्फत के अनुरोध गर्दछु भने प्लिज कृपया इमर्जेन्सीमा आउँदा जहिले पनि संयमित भइदिनु होला। इमर्जेन्सी भनेको त्यस्तो ठाउँ हो जुन संसारको जुनसुकै ठाउँमा गए पनि त्यहाँ चाप हुन्छ, त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू मानसिक रूपमा पनि तनावमा हुन्छन्। त्यस कारणले उहाँहरू एकदमै संयमित हुन जरुरी छ र उहाँहरूले यदि इमर्जेन्सीमा बिरामी ल्याउनुहुन्छ भने त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीलाई र चिकित्सकहरूलाई विश्वास गर्न जरुरी छ।
ल ठिक छ डाक्टर साहब, त्यसो भए म भवेश्वर सर तपाईँसँग त मैले भनिरहेको छु, अनुभव पनि छ, अनुभव पनि बोलिरहेको छ तपाईँ बोल्नभन्दा पनि। धन्यवाद कति पाउनु भएको छ र कहिलेकाहीँ धम्की र थप्पड र ग्यारेन्टीको कुराहरू कति पाउनु भएको छ, तुलना गर्दा बिचमा राखेर कुरा गर्दाखेरि बढी कुन चाहिँ छ?
बढी त धन्यवादै पाइन्छ,
आफ्नो आत्मसन्तुष्टिको लागि भन्दै हुनुहुन्छ कि सत्य हो?
सत्य त्यही नै हो। धम्की भन्ने कुरा कहिले कहिले हुन्छ,
सत्य नै हो। गर्ने भए गर, नत्र भने म लिएर जान्छु भन्ने, काठमाडौँ लान्छु भन्ने, यहाँ भन्ने त्यस्तो हुन्छ नि।
त्यो पनि हुन्छ। तपाईँ अब लैजानुहुन्छ भने पनि प्राइमेरी उपचार त सुरु गरौँ न, तर बिचमा जाँदाखेरि त्यो पनि हुनसक्छ नि,
भनेपछि यसरी बुझौँ सत्य यही हो, धन्यवाद बढी छ।
बढी छ।
डाक्टर साहब अलिकति जोडौँ र दर्शकसँग पनि म आग्रह गर्छु, यो सत्य होला नहोला र यसरी औपचारिक कार्यक्रममा डाक्टर साहबहरूसँग यो विषयमा यसरी कुरा गर्न आवश्यक थियो या थिएन पनि तपाईँले त्यसरी नै बुझिदिनु होला। गुनासो के आउँछ भन्दा आकस्मिक सेवामा बिरामी धेरै ठगिन्छन्, यो हिसाबले ठगिन्छन्। एम्बुलेन्स ड्राइभरले कहाँ लाने, उसले कति पर्सेन्ट पाउने लय बापत, डाक्टरले पनि विभिन्न टेस्टमा कहाँ रिफर गर्दा कति पर्सेन्ट पाउने, स्वास्थ्य कर्मीले कति पर्सेन्ट पाउने, बिरामी आत्तिएर आएको हुन्छ, जसले जहाँ रिफर गर्छ, जसले जहाँ लैजान्छ त्यहीँ नै जान्छ, तर बिरामी ठगिएको छ भन्छन्। तपाईँ एउटा चिकित्सक हुनुहुन्छ, तपाईँले गर्नु भएको छैन होला, तपाईँ स्वीकार गर्नुहुन्न होला, तर कुरा के हो?
अब यसलाई चाहिँ यो भनेको के हो भने सन्दीपजी होइन, यो भनेको प्रोफेसनल इथिक्सभन्दा बाहिरको कुरा हो र यो विकृतिको कुरा हो र विकृति भनेको हाम्रो सबै फिल्डमा छ। तपाईँ हेर्नुहोस्, तपाईँको राजनीति सबभन्दा पहिला विकृति बढी भएको राजनीति, त्यसपछि गएर तपाईँको स्वास्थ्य, शिक्षा, पत्रकारितादेखि लिएर सम्पूर्ण क्षेत्रमा विकृति छ र यो एउटा चाहिँ विकृतिको चाहिँ स्वरूप हो जुन स्वास्थ्यमा पनि छ।
उदाहरण चाहिँ स्वास्थ्य क्षेत्र पनि हो।
मैले त्यो छैन भन्न सक्दिनँ, मैले आफूले गर्दिनँ, म आफ्नो प्रोफेसनल एथिक्सभन्दा बाहिर जाँदिनँ, तर विकृति छ र त्यो विकृतिलाई हामी सबै मिलेर निराकरण गर्नुपर्छ।
भनेपछि यहाँ बडो चलाख मान्छे, धेरै उदाहरण दिनुभयो, मेरो थप प्रश्नलाई रोकिदिनु भयो यहाँले।
डेफिनेटली हो तपाईँको, किनभने यो विकृति हो, विकृति सबै क्षेत्रमा छ। तपाईँ पत्रकारितामै हेर्नुहोस् होइन, तपाईँको न्याय सेवामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, कहाँ छैन विकृति? विसङ्गति र विकृतिको एउटा चाहिँ स्वरूप हो जुन स्वास्थ्यमा पनि छ र यसलाई हामी यसलाई कन्ट्रोल गर्ने जिम्मेवारी तपाईँ हाम्रै हो।
अलिक सबै यहाँले जुन पाटाउला भन्नुभयो सबैको आफ्नो किसिमको विशेषता छ, गर्न हुँदैन थियो, गरिया छ, आफ्नो ठाउँमा छ, तर स्वास्थ्य क्षेत्र त संवेदनशील क्षेत्र हो नि त।
एक्ज्याक्टली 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 संवेदनशील हो, सबै क्षेत्र संवेदनशील हो।
कसैले हुनेलाई ठगेको छ आफ्नो ठाउँमा छ डाक्टर साहब, तर बिरामी त गरिब पनि त हुन सक्छ नि त।
तर यसमा के छ भने तपाईँको एउटा स्वास्थ्यकर्मीले मात्रै कन्ट्रोल गरेर कन्ट्रोल हुँदैन नि त। यो त भनेको समाजको परिवर्तन गर्ने र समाजमा आएको जुन मानसिकता छ त्यसको स्वरूप हो नि त, उपज हो नि त।
उपजै हो
यो त कुनै एकजना डाक्टरले र एकजना उसले कन्ट्रोल गर
कुरा सत्य हो, यति मात्रै भनौँ कि कुरा सत्य छ।
कुरा सत्य छ, यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ निराकरण गर्नुपर्छ।
कहिलेकाहीँ सुनिन्छ बेडबाट नै बिरामी हराउँछ, अर्को हस्पिटलमा गएर अपरेसन हुन्छ
र यो विकृतिलाई एक्ज्याक्टली हुनसक्छ, त्यो पनि एउटा विकृतिको स्वरूप हो। बिरामी चित्त बुझ्दैन र जान्छ भने welcome, बिरामीलाई मलाई भर्ना भए पनि मलाई यहाँ उपचार गराउन मन लागेन भनेर जान्छ भने चाहिँ त्यो चाहिँ त्यसको लागि welcome, त्यो राम्रो कुरा हो। तर यहाँ के गरिन्छ भने इमर्जेन्सीबाटै बिरामी भगाइदिने, भर्ना भएको बिरामी भगाइदिने, यो भने के भने व्यावसायिकता र विकृति छिरेको हो एउटा चाहिँ What ever, तपाईँको एउटा त्यो पर्सेन्ट मात्रै विकृति होइन, सबैतिर छ।
पर्सेन्टको लागि।
जुन चाहिँ सबै एस्पेक्टबाट हेरौँ न हामी, व्यावसायिकता र विकृति जुन छिरेको छ हाम्रो चाहिँ सेवामा, त्यसको चाहिँ इक्जाम्पल एक्ज्याक्टली छ।
राम्रो कुरा होइन, सुधार हुन जरुरी छ, सत्यता पनि छ फेरि। ठिक छ भविष्यजी, अन्त्यमा के भन्न चाहनुहुन्छ
यहाँले दुर्घटनाको कुराहरू गर्नुभयो। अधिकांश दुर्घटनामा के गर्ने गरिन्छ भने बिरामीलाई जबरजस्त लोड गर्ने गरिन्छ कि यो मालसामान लोड गरे जसरी एम्बुलेन्समा लोड गर्ने गरिन्छ।
छोटकरीमा?
त्यसले गर्दाखेरि पक्षघातका समस्याहरू अत्याधिक धेरै भएर गइरहेको मैले देखेको छु। त्यसकारण बिरामीलाई ट्रान्सपोर्ट गर्दाखेरि उसको टाउको र घाँटी एकदम सिधा हुने गरेर, नचल्ने गरेर ट्रान्सपोर्ट गरिदिनुहोस् र हस्पिटलसम्म ल्याइदिनुहोस्। यही भयो भने धेरै बिरामी चाहिँ भविष्यमा पक्षघात हुनबाट बचाउन सकिन्छ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, एकदम राम्रो, अन्तिममा राम्रो कुरा ल्याउनु भयो डाक्टर साहब।
डाक्टर साहब, स्वास्थ्य कर्मीले नचाहिने तरिकाले टेस्ट अन्त रिफर नगरौँ भन्नको सँगसँगै अन्य कुरा पनि केही सुझाव सल्लाह छ?
अब यो कार्यक्रम मार्फत मैले एउटा भरतपुर अस्पतालको अर्थोपेडिक सर्जनको नाताले मैले चाहिँ के भन्न चाहन्छु भने बाहिर जस्तोसुकै म्यासेज गए तापनि हामी कहाँ प्राथमिकताको आधारमा जे जति उपचारहरू इमर्जेन्सीमा बिरामीले पाउनुपर्ने त्यो पाउँछन् र भोलि पनि हामीले यो सेवालाई अझ गुणस्तरीय बनाउनेमा प्रयत्नरत छौँ। हाम्रो अस्पताल प्रशासनदेखि लिएर हामी सम्पूर्ण स्वास्थ्यकर्मी प्रशस्त प्रयत्नरत छौँ। तपाईँहरू सबैले हामीलाई विश्वास गरिदिनु होला, हामी कहाँ आउनुहोला, तपाईँहरूको सेवा गर्न हामीहरूले पाऊँ र हामीहरूलाई तपाईँहरूले संयमित भएर सहयोग गरिदिनु होला भन्ने सबैलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
आग्रह गर्न चाहन्छु। डाक्टर साहब अनि भवेश्वर अधिकारीज्यू, तपाईँहरू दुवैजनालाई आजको विषय आकस्मिक सेवामा बिरामी कसरी आउँछन्, बिरामीका आफन्त अत्तालिएर आउँदाखेरि स्वास्थ्य कर्मीले कसरी ख्याल गर्नुपर्छ, कस्तो सेटअप हुनुपर्छ, सतर्कताको कुराहरू, अवस्था के छ, हामी सबै विषयमा छलफल गर्ने प्रयास गऱ्यौँ। समय र संवादको लागि हामी दुवैजनालाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। यहाँ र क्रिस्टल च्यानल परिवारलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकबिन, हामी आज डाक्टर रुद्रप्रसाद मरासिनी जो वरिष्ठ अर्थोपेडिक सर्जन हुनुहुन्छ, त्यस्तै गरी भरतपुर अस्पतालको आकस्मिक सेवाको इन्चार्ज पनि हुनुहुन्थ्यो भवेश्वर अधिकारीज्यू, दुवैजनासँग रहेर छलफल गरे। उहाँहरू दुवैजना सरकारी अस्पताल र पुष्पाञ्जली अस्पतालको टिममा काम गर्दै हुनुहुन्छ। आजको विषय कस्तो लाग्यो यहाँलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ sandeep94@yahoo.com। र यो प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजनमा भोलि दिउँसो 1 देखि 2 बजे र सोमबार बिहान 10 देखि 11 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ। भने नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजन अनि फरक फरक समयमा हेर्न सक्नुहुनेछ। क्रिस्टल टेलिभिजनको यो प्रस्तुतिलाई 1 घन्टासम्म हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। भन्दै स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा म कार्यक्रम प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। सबै रोगका जानकारी फरक फरक डाक्टरसँग, प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।